ज्ञानेन्द्र शाहीको अभियानलाई पनि तुहाउनको लागि हजारौं पुतना र हजारौं ती दरबारी, ती तपाईको चाहिने शासन सत्तामा रहेका कंसहरूले त्यस्ता पुतना, चाणुर, मुष्टिक र कंसहरूका सेना परिचालन गरेका थिए, तर त्यसबाट बच्नु भएको छ। वर्ष दिनको अभियान भएको छ, शिशु मरेको छैन। अवश्य यो देशमा यो अभियान बाँच्छ र ती कंसहरूको चाहिँ अब दिन आयो भन्ने ठाने हुन्छ।
आज यो मुलुकमा विद्यमान स्थितिलाई हेर्ने हो भने आज के खाउँ भोलि के खाउँ भन्ने अवस्था छ। यसको परिवर्तन गर्न अब आवश्यक छ। यसको परिवर्तनको सुरुवात गर्न आवश्यक छ। मुलुकलाई सही बाटोमा लिन आवश्यक छ। आज बच्चा बच्ची जन्म्यो भने अमेरिका र अस्ट्रेलियाको सपना देख्ने एउटा संस्कृति बनिसक्यो। आज कसैले सरकारी जागिर खायो भने सरकारी जागिरको तलबले उसको बच्चाको पैसा तिर्न नसक्ने अवस्था पुगिसक्यो। कहिलेसम्म? आज यदि कुनै सरकारी कर्मचारीले भ्रष्टाचार गरेन भने उसको छोरीको स्कुलको फी तिर्न सक्दैन, यो अवस्था पुगिसक्यो। एउटा संस्कृति बनिसक्यो विदेश जाने। हरेक देशको युवा जनशक्ति यदि विदेश पलायन भयो भने अनि बुढाबुढीले देश बनाउँछ? बन्दैन। यही कुरालाई रोक्नका लागि राज्य व्यवस्थाका कहाँ र कुन ठाउँमा कहाँ हिट गर्नुपर्छ र कहाँ ठोक्नुपर्छ भनेर सुरुवात गरिएको अभियान हो। हामीले व्यवस्था भएन, व्यवस्था परिवर्तन गरौँ, कानुन बनेनन् कानुनलाई परिमार्जन गरौँ। कस्तो विडम्बनाको देश। हरेक देशहरू विकास कसरी हुन्छन् भने आफ्नो स्रोतको उचित रूपमा अप्टिमम म्याक्सिमम रूपमा स्रोतलाई प्रयोग गर्यो भने देश विकास हुन्छन्। हाम्रो स्रोत के हो? हामीले हुन्डाई कम्पनीका गाडी र टोयोटा कम्पनीका गाडी र टाटा कम्पनीका सामान नेपालमा बेचेर देश बन्दैन। यो देश यहीँका जडीबुटी बेचेर बन्छ, यो देश यहीँका वन पैदावार बेचेर बन्छ, यो देश यहीँको जलस्रोतलाई बेचेर बन्छ, यो देश यहीँको ढुङ्गा माटोलाई बेचेर बन्छ, यो देश यहीँको गाँजा र भाङलाई बेचेर बन्छ। अब कानुन हेर्नुहोस्, ढुङ्गा बेच्न पाइँदैन, त्यो गुन्डा हुन्छ। टिम्मुर बेच्न पाइँदैन, त्यो अपराधी हुन्छ। विदेशी ब्रान्डका चुरोट बिक्री हुने, विदेशी ब्रान्डका रक्सी बिक्री हुने, नेपाली ब्रान्डका रक्सी बेच्यो भने जेल जानुपर्ने, नेपाली ब्रान्डको गाँजा बेच्यो भनेपछि गाँजाको रुख लगायो भने आजीवन कारावास ठोक्ने, यो कानुनको अन्त्यको आवश्यक यो अभियानले गर्छ। त्यसका लागि खोलिएको अभियान हो। बडा रमाइलो लाग्छ, कहिले अचम्म पनि लाग्छ, पागल भइन्छ। मलेसियाको काठ ल्याएर नेपालमा व्यापार गरिन्छ। भारतको स्टिल र भारतको फलामले नेपालको पुरै अर्थव्यवस्था टाट र कङ्गाल बनाइसकेका छ। घरको अगाडि बसेको सुको रुख काट्न पाइँदैन, हरियो वन नेपालको धन नारा लगाइन्छ। हाम्रो यो अभियानको पहिलो उद्देश्य दुईटा रुख लगाऊ, एउटा रुख काट र देशमा विकास गर, युवालाई रोजगारीमा सिर्जित बनाऊ, अर्थतन्त्र कायापलट गर्न सकिन्छ। यहाँ जडीबुटी बेच्न पाइँदैन। जडीबुटी बेच्ने मान्छे मान्छे मारेको हत्यारा भन्दा ठुलो कानुनी सजाय छ। यो कानुनको परिमार्जन गर्न जरुरी छ, यसका पानाहरू च्यात्न जरुरी छ, किनकि यो मुलुक आफ्नो स्रोत र साधनमा टिक्न आवश्यक छ। त्यसका लागि खोलिएको अभियान हो। आज व्यवसायीहरूलाई यी भ्रष्ट आचरण भएका कर्मचारीहरूले अस्ति एकपटक हामीले वाणिज्य विभागमा छापा हानेका थियौँ, घर्रामा 1,10,000 क्यास भेटियो। एक दिनको कमाई हो, 26 दिनको कमाई 26 लाख। न लगानी छ, न without investment, without risk, only for benefit. साराका सारा नागरिकलाई दुःख दिएर जुन एउटा परम्पराको थालनी भएको छ, यसको जडसम्म हामी पुग्ने कोसिस गरिरहेका छौँ। हामीले अहिले बाहिर एक दुईजना मान्छेलाई तर्सायो भन्ने कुरा अघिका माननीय सांसदज्यूहरूले भन्नुभयो। हामी यसको जडमा जाँदैछौँ। हामी यसको जड भनेको स्वास्थ्य र शिक्षा हो। जबसम्म स्वास्थ्य र शिक्षा यो राज्यमा निःशुल्क गर्न सकिँदैन, तबसम्म भ्रष्टाचारलाई न्यूनीकरण पनि गर्न सक्दैनौँ।
करिब 15 महिना अघि म एउटा नेपाली भारतमा अध्ययन गरेँ। फेरि यो राष्ट्रमा धार्मिक क्षेत्रको शून्यता देखियो। वृथा वृष्टि समुद्रेषु वृथा तृप्तेषु भोजनम भनिन्छ। समुद्रमा पानी पारेर व्यर्थ छ, अगाकालाई खुवाएर व्यर्थ छ, जहाँ केही छैन त्यहाँ केही गर्नु त्यो नै महामानवको कार्य हो।
त्यस कारणले हाम्रो राष्ट्रमा धार्मिक गतिविधि र राष्ट्रको देश बन्नु भनेको महाराज भूगोल मात्रै संरक्षण गरेर देश बन्दैन। हजुरहरू यही मेची र महाकालीको बीचमा रहँदा रहँदै दक्षिणमा जनकपुर र उत्तरमा महाराज गौरी शङ्कर सगरमाथाको बीचमा रहँदा रहँदै पनि नेपाल खोज्न अन्तै जानुपर्ने दिन पनि यहाँ आउन सक्छ। थाहा छ हजुरहरूलाई यो विषयमा ध्यान दिनुभएको छ? या माघे सङ्क्रान्तिमा त्रिवेणीमा मेला लागेन भने, तीजमा पशुपतिनाथमा माताजीहरूले नाच्नु भएन भने, गुन्द्रुक र ढिँडो हाम्रो ठाउँ ठाउँमा पकाइएन भने, अनि हाम्रो उधौली र उमौली यहाँ मनाइएन भने, अनि हाम्रो यहाँ लोसार र तपाईँको एकादशीको मेला दसैँ र तिहार मनाइएन भने भोलि नेपाल खोज्न तपाईँ कहाँ जानुहुन्छ? त्यस कारणले देश भूगोल, अहिले विश्वको तपाईँहरू इतिहास हेर्नुहोस्, भूगोल त्यही छ, तर ती देश अहिले त्यो विश्वको नक्साबाट हराएका छन्। पहिलाका तपाईँका कति सभ्यता सुरु गर्ने ग्रिक युनानहरू आज अर्कै नामले परिचित छन् यो देशमा, हेर्नुहोस् यो विश्वमा। त्यस कारणले देश बनाउने भनेको भूगोलले मात्रै होइन, संस्कृति। हेर्नुहोस्, जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी भनेर रामजीले किन भन्नु, लक्ष्मणले भन्नुभयो दाई हामीले जितेको लङ्का हो, अब हामी नै राज्य गरौँ न यहाँ, रावणलाई त वध गरेको हाम्रो सेनाले जितेको हो भन्दा रामले भन्नुभयो अपि स्वर्णमयी लङ्का नामे लक्ष्मण रोचसे जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी। रामजीको वाक्य हो। सुनै सुनको लङ्का होस् लक्ष्मण बाबु, मलाई त्यो मतलब छैन, मलाई त मलाई जन्म दिने अयोध्या प्यारो छ। त्यस कारणले हामीलाई जन्म दिने मातापिता, हामी जन्मेको देश र हामीलाई जन्म दिने संस्कृति भनेको हाम्रो तिनटै जननी हुन्। यो यसको लागि हामी मर्नु, लड्नु, स्वधर्म निधने श्रेयम परधर्म भयावह भनेर गीताले पढाएको छ। यसैको लागि मनुष्य जीवनको अवतार हुनु, अरू कुनै काम छैन। राष्ट्रको रक्षा, आफ्नो मातापिताको सेवा र रक्षा र आफ्नो धरतीको रक्षाको लागि त्यो मान्छे मर्दैन भने त्यसको रगतमा महाराज उसको मातापिताको वंशाणु रगत बगेको छैन, त्यसको रगतमा नालीको पानी बगेको। त्यस कारणले त्यसको रक्षा गर्नु हाम्रो दायित्व। त्यही भएर यो देशमै केही गर्नुपर्छ भनेर फर्केर काठमाडौँको उत्तर क्षेत्रमा बद्रिका आश्रम चारै धाम नेपालमै हामी हिन्दूहरू हिमवत खण्डमा पनि वर्णन भएको नेपाल जस्तो उत्तम धार्मिक ऐतिहासिक र पौराणिक दृष्टिकोणले उत्तम राष्ट्र छँदै छैन। त्यस कारणले यसकै उत्थानको लागि एउटा धार्मिक अभियन्ताको रूपमा हामी काम गरिराखेको 72 सालमा हामी त्यो कार्य गर्दा धेरै नेपाल सरकारसँग मुद्दा मामला भएर 72 सालमा क्याबिनेट डिसिसन भएर 75 सालमा राष्ट्रपतिको आगमन भइकन त्यहाँ एउटा निर्माण गरेर बद्रिका आश्रमको कार्यक्रम गरेर त्यहाँ विराजमान हुँदा 15 महिना अगाडि यो अभियानका अभियन्ता सहित उहाँसँग एउटा बद्रीनारायण भगवानलाई साक्षी राखेर भेट मिलनको अवसर प्राप्त भएको थियो। आज एक वर्षको अवधि पार गरेर यो राष्ट्रव्यापी रूपमा नेपालको सम्पूर्ण पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जनसागरको माया र प्रेम चाहिने बटुल्दै एक वर्षको यो दिव्य वार्षिक वर्षगाँठ समारोह मनाउने हजुरहरूलाई जन्मदैमा कंसले कृष्णलाई मार्नको लागि हजारौं पुतनाहरू त्यहाँ खटाएको थियो। त्यो पुतनाहरूलाई वध गरेर जब कृष्ण वयस्क भए अनि कंसलाई वध गरे। ज्ञानेन्द्र शाहीको अभियानलाई पनि तुहाउनको लागि हजारौं पुतना र हजारौं ती दरबारी, ती तपाईँको चाहिने शासन सत्तामा रहेका कंसहरूले त्यस्ता पुतना, चाणुर, मुष्टिक र कंसहरूका सेना परिचालन गरेका थिए, तर त्यसबाट बच्नु भएको छ। वर्ष दिनको अभियान भएको छ, शिशु मरेको छैन। अवश्य यो देशमा यो अभियान बाँच्छ र ती कंसहरूको चाहिँ अब दिन आयो भन्ने ठाने हुन्छ। यहाँ सबै हेर्नुहोस्, धर्मेण राजते राज्यम, धर्मेण तपते रवि, धर्मेण बाति बातोयम सर्वम धर्ममयम जगत भनेको छ। त्यो हो कानुन भनेको। यहाँ किन संविधानको पालना गरेन प्रधानमन्त्रीले? नेताको शपथ खाएपछि उसले तपाईँको चाहिने पालना गर्दैन किन? सबभन्दा ठुलो एकदम राजको कुरा म भन्दैछु हजुरहरूले यो अभियान हेर्नुहोस्, निर्धक्क रूपमा हजुरहरूले चाहिने कुनै कोही रिसौला अन्तिममा यही बिन्दुमा सबैले आउनुपर्छ। त्यो बिन्दुमा नआइकन यो देशको कल्याण हुँदैन। एउटा कुरा सुन्नु, धर्मेण भाति वातोयम धर्मेण राजते राज्यम। धर्म भनेको नियम, धर्म भन्ने एउटा शब्द छ, त्यो भनेको नियम। हिजो हाम्रो पुर्खाहरूले हामीलाई सिकाउनु हो, बिहान उठेर प्राणायाम गर, सन्ध्या बन्ध्या गर, अवश्य चिज नखाऊ, परोपकाराय फलन्ति वृक्षा, परोपकाराय वहन्ति नद्या, परोपकाराय दुहन्ति गाव इदम शरीरम अपि परोपकारम। यो शरीर पनि अरूको लागि सुख दिनको लागि, परोपकारको लागि प्राप्त भएको हो। त्यस कारणले सेवा नै धर्म हो भनेर धार्मिक एउटा ज्ञान हामीलाई बचपनबाट घरबाट सिकाइयो। तपाईँ धर्म मान्नुभयो, धार्मिक हुनुभयो, तपाईँलाई पापको पनि डर हो, मैले कुकर्म गर्नुहुन्न, अरूलाई सताउन हुन्न, अरूलाई हजुरको चाहिँ नि दुःख दिन हुन्न, देशको सम्पत्ति खान हुन्न, भगवानको ब्रह्मस्व खान हुन्न, राजस्व खान हुन्न, अरूलाई दुःख दिन हुन्न भन्ने तपाईँलाई संस्कार प्राप्त भयो भने तपाईँलाई कुनै देशको प्रशासन, अख्तियार, पुलिस अनि राष्ट्रको चाहिने अभियन्ताहरू कोही नै चाहिँदैन। तर यहाँ सबभन्दा ठुलो स्कुलिङ के भयो भनेदेखि धर्म पनि छैन, केही छैन यहाँ। यावत जीवेत सुखम जीवेत ऋणम कृत्वा घृतम विभेद भस्मीभूतस्य देहस्य पुनरागमन कुत भव भनेर पढाउन सुरु गर्यो। को छ यहाँ? केही छैन, मर्न पर्दैन, जन्मिन पर्दैन। यदि अर्काको आँखा र कान चल्छ भने जे गरे पनि हुन्छ, ऋण गरे पनि घिउ चाहिँ खाइहाल, त्यो मान्छे पनि मर्ला, तिमी पनि मर्लौ, पछि केही नै छैन, तिर्नै पर्दैन। चरबाग छ नि, हो चरबागले यो दर्शन पढायो, त्यही चरबागका चेलाहरूको बहुमत भयो। बुझ्नुभयो? धर्म छ। तपाईँले धर्म मान्नुहुन्न भने तपाईँको घरमा एउटा माताजी हुन्छ, एउटा छोरी हुन्छ, एउटा श्रीमती हुन्छ, एउटा बहिनी हुन्छ, सबै नारीहरू हो, समान छन्। तर तपाईँले प्रत्येकसँग अलग अलग धर्मको निर्वहन गर्नुहुन्छ, तपाईँलाई धर्मले शासन गर्छ, कुनै पुलिस प्रशासन र राज्यले शासन गर्दैन। तपाईँ धार्मिक हुनु भएन भने तपाईँको घरबाटै अपराध सुरु हुन्छ। पैसाको लेनदेन गर्नु मात्रै तपाईँको चाहिँ भ्रष्टाचार होइन। मैले न्याय सेवामा 500वटा जति लिएँ होला। अहिले विशिष्टहरूलाई एक दुईजना मुख्य सचिवहरू हाम्रा शिष्यहरू हुनुभएको बेला तपाईँहरूले कुनै कानुन बनाएर देशमा भ्रष्टाचार रोकिँदैन। हामी जस्ता महात्माहरूको अगाडि ती भ्रष्टाचारीहरूलाई ठिङ्ग्याउनुहोस्, तिनीहरूलाई औषधि गर्ने औषधि हामीसँग छ, मैले भने। त्यसपछि लगभग 100वटा क्लास मैले लिएँ। अहिले चाहिँ यो कोभिडको कारणले लगभग त्यहाँको अब फेरि सुरु हुन लागेको छ। तिनीहरूलाई मैले त्यहाँ त्यसरी नै भन्ने गरेँ, हेर्नुहोस् खबरदार, 12 वर्षमा नदीले पनि आफ्नो ठाउँ लिन्छ। तपाईँहरू पहिला पहिला नोकरीमा भर्खर लाग्नु भएको बेला सेटिङ मिलाउन जान्नु भएको हुँदैन, अख्तियारलाई नि बुझाउन जाने छैन, तललाई कसरी मिलाउने, माथिलाई कसरी मिलाउने, सेवाग्राहीसँग कहाँ कसरी घुस लिने त्यो थाहा नै हुँदैन। तर पनि पहिलो पहिलो घुसमा तपाईँहरू सफल हुँदै हुँदै जाने, अनि अन्तिम समयपछि अलिक ठुलो धेरै भइसकेपछि च्याप्प समाउने कारण के हो थाहा छ? तपाईँहरूको पापले अब ठाउँ छोड्यो। अघि हाम्रो दिनेशजीले भन्नुभएको थियो नि, अति गर्वेण रावण अति रूपेण सीता अति दानात् बलिर्बद्धो अति सर्वत्र वर्जयेत्। सबै ठाउँमा अति भयो भने त्यसको सर्वनाश। त्यस कारणले तपाईँले अति गर्नु भइसकेको छ, अब तपाईँहरूको दिन अन्तिम समय भइसकेको छ। एक दिन न एक दिन हेर्नुहोस्, अब त्यो प्रशासनमा 30 वर्ष चाहिने सेवा सुविधा गरिसकेका हुन्छ, पदोन्नति नै भइसकेका हुन्छ, सरकार नै मिलिसकेका हुन्छ, तलका कर्मचारी नै मिलिसकेका हुन्छन्, प्रहरी प्रशासनमा नै मिलिसकेका हुन्छ, तर अन्तिममा उसलाई महाराज बचाउनेवाला कोही हुँदैन। कसले उसलाई चाहिँ सत्यानाश गर्यो भनेको उसको पापले, बुझ्नुभयो हो। त्यस कारणले यहाँ धर्म छैन भनेर, धर्मलाई मान्दिन भनेर अघि एउटा हाम्रो चाहिने यहाँ नेताजीले तपाईँहरू सबै कुरामा बोल्नुहोस्, तर धर्मनिरपेक्षताको बारेमा नबोल्नुहोस्, हामीले लडेर ल्याएको हौँ भनेर बहुत ठुलो आवाजमा यहाँ शङ्खघोष गर्नुभयो। म उहाँलाई राखेर अगाडि सोध्न चाहन्थेँ, 62-63 को जनआन्दोलनमा कुन चाहिँ नारा धर्मनिरपेक्षताका थियो? तपाईँहरू हुनुहुन्थ्यो कि हुनुहुन्थेन त्यो नारा लाउने? भन्नुहोस् त। एउटा साहित्य अनुसार गरेको काम भन्छ, त्यसलाई साहित्य भनिन्छ, र अर्को एउटा साहित्य नभइकन गरेको कामलाई काहित्य भनिन्छ। त्यही काहित्य तरिकाले ल्याएको यहाँ धर्मनिरपेक्ष। साहित्य भनेको के हो? नियम अनुसार हो। हाम्रो वकिलज्यूले तपाईँले सुन्नु त सुन्नै पर्यो। साहित्य भनेको नियम अनुसार संविधानको अनुकूल छै छैन, हिजो लेखा छै छैन, शुक्र हप्तामा छै छैन, बृहस्पति हप्तामा छै छैन, कति बेला छै छैन, भद्रा छै छैन, यी सबै हाम्रो वैदिक दर्शनले विश्वलाई खगोल दिएको छ नि। हो, त्यो खगोलको अनुसार त्यो खगोलको अनुसार भयो कि भएन भने जस्तै अब हिजोको धर्मनिरपेक्षता हामी त्यो बेला अध्ययनकै क्रममा थियौँ। धर्मनिरपेक्षताको बारेमा कति दिन तपाईँको चाहिने संविधान सभामा बहस भयो, एउटा कुरो सुन्नुहोस् है, एकदम नियम अनुसार कति दिन बहस भयो, कतिले त्यो राय राखे, कतिले हजुरको त्यो विषयमा चाहिने केही भन्ने मौका पाए। सुभाष नेम्बाक जस्ता विदेशी धर्महरूका चाहिने नेपालका प्रतिनिधिहरूले ल नेपाल धर्मनिरपेक्षता भयो ताली बजाउनुहोस् भन्ने बेला ताली बजाएर नेपाल धर्मनिरपेक्ष हुन्छ? त्यो कदापि पनि हुन सक्दैन। त्यस कारणले त्यसलाई काइते भनियो, बुझ्नुभयो? त्यस कारणले पछाडि एउटा अर्को नाटक मञ्चन भयो। के नाटक त्यो जान्नुपर्ने छ तपाईँहरू, म पनि नेपालमै थिएँ त्यो बेला। ल जनताको चाहिँ नि यो संविधान हामीले एउटा खेसरा तयार गऱ्यौँ, अरू कुरा चाहिँ मौलिक हकको कुरा त्यो तमासको 64 ती दुनियाँदारी अहिले आएर नमान्ने कुराहरूलाई चाहिँ नि बनाउन एउटा संविधान सभाको पैसाले उहाँहरूले बनाउन सक्नु भएन, अर्को संविधान सभा पनि लाग्यो। तर धर्मनिरपेक्षता जस्तो कुरोलाई चाहिँ नि पहिलो दिन बसेको बैठकमा टेबल बजाएर हुन्छ, त्यो पनि भएन, त्यति ठुलो कुरा। अनि अन्तिममा तपाईँको संविधान निर्माण भएपछि राय लिन जनतालाई चाहिँ एउटा मूर्ख बनाउने कार्य हो। करिबन 94% हिन्दू राष्ट्र हुनुपर्छ, नेपालको धर्मनिरपेक्षतालाई हुँदैन भनेर राय दिएका थिए। त्यो चाहिँ च्यातेर लगेर बागमतीमा बगाइदिए। अनि यिनीहरूले चाहिँ नि जनताको भावना अनुसारको जनआन्दोलनको स्पिडमा संविधान बनाएका हुन् होइन। त्यस कारणले म धर्मै मान्दिनँ भनेर चाहिने ईश्वरको नाममा शपथ खाऊ भन्दा अहिले अमेरिका जस्तो देश विकास हुनको लागि धर्मले, हाम्रो हिन्दू धर्मले कहिले पनि रोकेको छैन। हामी कहाँ तपाईँको चरकले अर्थनीति दिएका छन्, जैमिनीले न्याय दिएको छ, पतञ्जलीले योग दिएको छ। आज तपाईँको पतञ्जलीको योगको तपाईँको चाहिने अष्टाङ्ग योग मध्ये एउटा पेट हल्लाउन जान्ने बाबा रामदेवले विश्वलाई आफ्नो शिष्य बनाएको छ। हामी त्यो विश्वलाई आफ्नो चाहिने एउटा दास बनाउने, यदि नेपालले जम्मा एउटा मात्र नियम छ कि संसारका नेपाललाई हिन्दू राष्ट्र बनाउने र बुद्धको क्षेत्र गन्तव्य लुम्बिनी बुद्धको देशको विकास गर्ने हो भनेदेखि ती विश्वका सारा मान्छे नेपालको दर्शनको लागि लाइन बसेर भिसा लगाइँदैन भनेर चाहिँ नि अहिले हामी अमेरिकाको र युरोपको भिसा लागेपछि घरमा दीपावली मनाउँछौँ नि, तिनीहरू नेपालको भिसा लागेर बुद्धको दर्शन गर्नको लागि, पशुपतिनाथको दर्शनको गर्नको लागि मेरो भिसा लाग्यो भनेर दीपावली मनाउने दिन यहाँ हुन्छ। त्यति मात्रै गरियो भने हामी जस्ता एउटा क्षेत्रका विज्ञहरूलाई कसैलाई तपाईँको चाहिँ राय लिन चाहँदैन। सल्लाहकार को हुन्छ? कुन क्षेत्रमा विज्ञ नै छैन। अहिलेको शासन सत्तामा हेर्नुहोस् त, हिजोको तपाईँको श्रीमद् भगवद् गीता पढ्नुहोस्, तपाईँहरूलाई त्यही अर्थ मिल्छ। जो कुर्सीमा पदासीन तपाईँको राजा भनेको, शासक भनेको, प्रधानमन्त्री भनेको त्यो अन्धो हुन्छ भनेको त्यसका न ज्ञान अन्धो हुन्छ भनेको त्यसलाई ज्ञान छैन। सुन्नुहोस्, त्यसलाई कुनै विषयको पनि ज्ञान हुँदैन। तर त्यहाँ दुर्योधन, सुन्नुहोस् है, त्यहाँ दुर्योधन हुन्छ, त्यहाँ दुशासन हुन्छ, त्यहाँ शकुनी पनि हुन्छ, तिनीहरूको कुरा सुनिन्छ। दुर्योधन, दुशासन, दुशासन भनेको प्रशासनलाई तपाईँको चाहिँ अथल बिथल बनाउने, कानुनी राज्यको धज्जी उडाउने, त्यसलाई दुशासन भनिन्छ। दुर्योधन भनेको धनलाई भ्रष्टाचार गर्ने, शकुनी भनेको चुग्ली मात्रै फोहोर गर्ने। त्यो राजाको अगाडि तपाईँ जति राम्रो, तपाईँ जस्तो चाहिने शासक, तपाईँको कालमा जस्तो विकास भएको, तपाईँ जति समृद्ध कोही छैन भनेर दिनको 2 घन्टा पुराण सुनाउने, त्यो शकुनी हो, त्यो राजाको अगाडि गएर। त्यस्ता मान्छेहरूको नजिकको घेराबाट चाहिने बसेको एउटा पात्र भनेको त्यो प्रधानमन्त्री होइन, त्यो धृतराष्ट्र हो। आँखा नदेख्ने, त्यसले विवेक नजान्ने। अन्तिम समयमा महाराज 100 भाइ छोरा 79 मरिसके, राज्यको ढुकुटी लुटिसक्यो, देश बर्बाद भइसक्यो, त्यहाँ मान्छे नभएका होइनन् सल्लाह दिने। भीष्म पितामह पनि हुनुहुन्थ्यो, द्रोणाचार्य पनि हुनुहुन्थ्यो, विदुर जस्तो नीतिको ज्ञानी पनि हुनुहुन्थ्यो। महाराज अब त सम्झौता गर्नुहोस्, अब त तपाईँले हट छोड्नुहोस्, अब त जनताको लागि काम गर्नुहोस् भनेर भन्दाखेरि अन्तिम सर्वनाश नभइकन त्यो गद्दी छोड्दैन। त्यस्तै तपाईँको धृतराष्ट्रहरूको शासन यो देशमा भइरह्यो। त्यस कारणले यो चाहिँ नि जनताले दुःख पाइरह्यो। त्यस कारणले हेर्नुहोस्, तपाईँले हामीले जुन तरिकाबाट म भन्ने सामान्य, म आज हिजो मात्रै उहाँहरूसँग कुरा भयो, ठिक छ, म हिजो यतै थिएँ, तर पनि आज बद्रीनारायणमा गइकन पनि यो महान अभियानलाई हामी जस्तो साधुले एक दिन मात्रै भित्री अन्तर्हृदयबाट यो कार्यक्षेत्रलाई हाम्रो आशीर्वाद सँगसँगै हाम्रो तन मन र हाम्रो विचारले सहयोग हुन्छ भनेदेखि हामी यही देशका नेपाल जननीका पुत्र हौँ। एउटा नेपाल जननीको कुशल सपुतले अभियान गरेको कार्यलाई किन सहयोग नगर्ने भनेर म यहाँ दौडेर आएको। त्यस कारणले यी धेरै कुरा मलाई बोल्ने इच्छा थिएन, तर पनि मैले एक दुईटा कुरा नराखी नहुने देखेर मैले यी सबै कुराहरू राखेँ। त्यस कारणले धर्म मान्दिन भन्ने बित्तिकै म धर्म भनेको हिजोको बेलामा त्यही धर्मद्वारा शासन हुन्थ्यो, त्यही धार्मिक कानुन, कुनै पुलिस आर्मी र विभिन्न दण्डको चाहिने व्यवस्था थिएन। धार्मिक भएपछि तपाईँले कानुनी राज्यलाई तपाईँको पुलिस प्रशासन केही चाहिँदैन, तपाईँ धार्मिक हुनुहोस्, त्यो सुन्दर समाजको परिकल्पना गरेको छ। यदि नराम्रो गर्नेलाई तपाईँको कठोर कुम्बिपाक जस्ता नरकमा जानुपर्छ भनेर पहिला नै सत्कार्य गर्नको लागि प्रेरणा दिएको हाम्रो दर्शन हो। कृण्वन्तो विश्वमार्यं सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःख भाग भवेत् भनेर हाम्रो दर्शनले दिनदिनै तपाईँको शपथ खाएको हुन्छ। विश्वको कल्याण गर्ने, हिन्दूको मात्रै कल्याण होस् भनेर भनेको छैन। ओमकार परिवारभित्र सबैले अपनत्व अपनाउन सक्छन्। अहिले नेपालका मुसलमानहरू छिटो हिन्दू राष्ट्र गर्नु पर्यो भनेर अभियानमा छन्, किनभने हामी असुरक्षित भयौँ। बुद्धिस्टहरू सबभन्दा धेरै असुरक्षित भए। अहिले विदेशी धर्मका एनजिओ र आइएनजिओहरूले तपाईँको एउटा कपडा र एउटा तपाईँको जीवनजल बाँडेर धर्म, अहिले जनगणना हुँदैछ, त्यो जनगणनामा चाहिँ नि धर्म परिवर्तनको नाम लेख भनेर हाम्रो ओमकार परिवारलाई घटाउने अभियान यिनीहरूले चलखेल गर्दैछ। तपाईँहरू सावधान हुनुहोला त्यो क्षेत्रमा, खुलेर तपाईँहरू हामी हिन्दू हौँ भनेर लेख्ने गर्व गर्नुपर्छ। त्यस कारणले यो महान कुराहरूलाई हामीले ध्यान राख्दै अनि धर्म नमान्ने भन्ने बित्तिकै किन हजुरको अहिले यी नेताहरूले जो पदमा बसेका छन् यिनीहरूले भ्रष्टाचार गर्छन्, यिनीहरूले कानुन मान्दैनन्, यिनीहरूले संविधानलाई जलाउँछन् भन्नुको मुख्य रहस्य नै यिनीहरू चाहिँ विधर्मी अधर्मी भएर हो। धर्म मान्नेले यस्तो गर्दै गर्दैन, तपाईँहरू लेखेर राख्नु। त्यस कारणले हामीले चाहिँ नि हामी आफू आफू अनुशासित हुनु हो, परोपकार गर्नु हो, भ्रष्टाचार विरुद्धको कुरा गर्नु हो, अरूको दुःखमा सहयोग गर्नु हो। मैले कोरोना कालमा देखेँ ज्ञानेन्द्र शाही जस्ता आफ्ना अभियन्ताहरूबाटै 2 रुपियाँ 5 रुपियाँ घरको चाहिने छाक घटाएर श्रीमतीलाई आज दाल र सब्जी होइन, आज त्यही दाललाई अलि गाढा बनाएर त्यो सब्जी किन्ने पैसा चाहिँ अरूलाई पनि खुवाउनु पर्छ भनेर बचाएर एक थरी मात्रै खाएर बचाएर सेवा गर्न निक्लेका ज्ञानेन्द्र शाहीहरूलाई लगेर थुन्ने, जो करोडौँ राज्यको चाहिने सम्पत्तिलाई बदनामी गरेर आफ्ना पोषकलाई पोस्नेहरूलाई फुलमाला लाउने सरकार भएको कारणले यस्तो भएको। त्यस कारणले हेर्नुहोस्, म प्रत्यक्ष टाढा भए पनि यी सबै कुराहरूसँग नजिकबाट मैले हेरिराखेको छु। नेपालमा धर्मको मुद्दा उठाइन्छ, तर त्यो राजनीतिक स्वार्थको लागि, आफ्नोलाई भोटस तान्नको लागि। अहिलेका प्रधानमन्त्री पशुपतिनाथमा जलरी लिएर 30 करोड लिएर दौडेर जानुभएछ। शपथ लिने बेला ईश्वरको नाम नभन्ने, आजसम्म पशुपतिनाथको याद नआउने, अनि अहिले सबैतिरबाट लखेटिएपछि भोले बाबालाई कृपा गर्नुहुन्छ होला भन्ठानेको हिजो प्रचण्ड सरकारमा जाने बित्तिकै भोले बाबालाई चाहिँ नि बदनियत गरेको दण्ड उहाँले पाउनुभयो, अहिले यिनले पनि पाउँदैछ। त्यो देखिरहनु। भगवान भनेको खेलबाडी गर्ने चिज होइन महाराज, खेलबाड गर्ने चिज होइन। त्यस कारणले आस्था र भरोसासहित भगवत कार्यमा समर्पित हुनुभयो भने तपाईँलाई चाहिँ यथेष्ट फल माग्छ। एउटा सुन्नुहोस्, ध्यान दिनुहोस् हजुरहरूले, हामी पनि सबै आस्तिक भएनौँ भने नास्तिक भनेको तपाईँको चाहिने अपराध हो, राक्षसी प्रवृत्ति हो। कोही छैन केही छैन, जे गरे पनि हुन्छ भन्ने आस्तिक भन्नुहोस्। भारतमा तपाईँको चाहिने भारतबाट अङ्ग्रेज हटाउने आन्दोलन असफल भयो। महात्मा गान्धीको अन्तिम जीवनको अन्तिम क्षण आइसकेको थियो। के गर्नुपर्छ भन्दा एउटा साधु तपाईँको चाहिने दीनबन्धु दास भन्ने चाहिने गोवर्धनमा मौनी व्रत गर्ने महात्माको अगाडि नेहरू गान्धी सबै जानुभयो। एउटा इतिहासमा सुनाउँदैछु के गरी होला त यो आन्दोलन सफल भन्दा, ध्यान दिएर सुन्नुहोस्। म अब छोड्याउँछु, हाम्रो ज्ञानेन्द्रजीको विशेष सुन्नु नै छ, म धेरै भयो सुनेकै छैन, मोबाइलबाट आज प्रत्यक्ष सुन्छु। त्यस कारणले तपाईँ आराधना गर्नुहोस् भनिदिनु भएछ। अनि प्रयागराज युनिभर्सिटीमा ती सबै नेतागणसहित सबैको बैठक बस्यो। महात्माले त आराधना गर्नु भन्नुभयो, के गर्ने होला भन्दाखेरि उहाँले भनेको सबैलाई जोड्ने चार अक्षरको आराधना, सबैलाई जोड्ने एउटा कीर्तन बनाऊ, त्यही कीर्तन लिएर जनतामा जाउँ, त्यही कीर्तनको प्रभावले यी विधर्मी फिरङ्गीहरूलाई यहाँबाट हटाउन सकिन्छ भनेर त्यहाँ बहुमतले निर्णय गर्यो। त्यसपछि महाराज के गर्ने त भन्दा रघुपति राघव राजा राम पतित पावन सीताराम ईश्वर अल्लाह तेरे नाम सबको सम्मति दे भगवान भन्ने कीर्तन लिएर जनआन्दोलनमा रोड रोडमा यो गाना गाइयो। त्यही कीर्तनको प्रभावले भारतबाट अङ्ग्रेज हटाइयो। त्यस कारणले आस्तिक बन्नुहोस्। अधर्मको सहारा लिएर कुनै पनि राम्रो काम गर्न सकिँदैन, लेखेर राख्नुहोस्। धर्मको सहारा लिएर हिँड्नु भने कुनै पनि तपाईँको जीवनमा नराम्रो हुँदैन, जहाँ पनि सफलै सफल हुन्छ, यति लेखेर राख्नुहोस्। त्यस कारणले अधर्मको सहारा लिएर अधर्मी हुँ म, धर्म निरपेक्ष हो, निरपेक्ष भने के अपेक्षा नै रहित नमान्ने हुँ भनेर मनुष्य र पशुमा यति फरक छ। धर्मेण हिना पशव समाना लेखिदिएको छ मनुष्यले। धर्म मान्नुहुन्छ, नियम मान्नुहुन्छ, अनुशासनमा रहनुहुन्छ भने तपाईँ मानव हो, मान्नुहुन्न भने तपाईँ पशु हो। त्यस कारणले हाम्रो जीवनमा हामी यदि यो देशलाई भ्रष्टाचारको अभियानबाट मुक्त गराउनु छ, यो राष्ट्रको समृद्धि हामीले देख्नु छ, रोइरहेकी नेपाल माताकी आँसु पुछ्नु छ भने हामी सबैले यो राष्ट्रको माटो एक मुठी हातमा लिएर यो सबै कुरालाई चाहिँ उखेलेर फाल्नको लागि हामी आफू आफूबाट, आफ्नो घरबाट, आफ्नो परिवारबाट, आफ्नो समाजबाट हामी चाहिँ नि एक ढिक्का भएर र अर्को हामी सबै क्षेत्रमा जोडिएका यी सत्य कार्यमा लाग्ने मनुष्यहरू पनि एक ठाउँमा आउनु छ। मैले थेसिस लेख्दै गर्दा मेरो फिलोसफीमा हो, पिएचडीको विद्यावारिधि, त्यहाँ लेख्दै गर्दा एउटा त्यहाँ प्रश्न सोधिएको छ, सज्जनहरूको दुर्गुण के हो, दुर्जनहरूको सद्गुण के हो? एकवटा कुरा छ, सुन्नु, सबैले जान्नुपर्ने। सज्जनहरूको दुर्गुण भनेको युनिटी छैन, एक एकै मै ठुलो हो भनेर हिँड्न चाहन्छ, यो सबभन्दा ठुलो दुर्गुण हो। र दुर्जनहरूको गाँजा खानेको देख्नुहोस् त, यत्रो झुन्ड हुन्छ, दारू पिउनेको झुन्ड हुन्छ, तपाईँको चाहिने ब्ल्याक मनी ओसार पसार गर्नेको सङ्गठन हुन्छ। त्यस कारणले अधर्म गर्ने, कुलत गर्ने भ्रष्टाचारीहरूको एउटा जालो नै छ, उनीहरूमा सङ्गठन छ र यो अभियन्ताहरूमा फुट छ। यो चाहिँ सबभन्दा ठुलो घातक कुरा हो। त्यस कारणले हुनपर्ने सज्जनको सङ्गठन, दुर्जनको चाहिँ तपाईँको चाहिँ नि विघटन हुनपर्ने हो नि, त्यो उल्टो छ। त्यस कारणले यो कुरामा हामी सकिन्छ भने सबैलाई लिएर जाउँ। हामीभित्र पनि यस्ता क्लासहरू आवश्यक पर्छ। त्यस कारणले आज त यो अभियानको चाहिँ नि एउटा वार्षिक उत्सवमा शुभकामना मात्रै भन्नुपर्ने, तर सबैले तातो न छारोको कुरा मात्रै गरे भएर मैले दुई चारवटा एउटा चाहिँ नि हो भन्नै परेन मैले भनिदिएको। फेरि एउटा कुरा सुन्नुहोस् है, फेरि अरूले बोलेको कुरा सबै नराम्रो होइन, तर सधैँ सुनिरहेका कुरा मात्रै आयो के। त्यस कारणले एक दुईटा कुरा भन्नै परेको भएर मैले यी सबै कुरा भने। यी सबै कुरालाई अन्यथा नलिनु होला। र यो सबै अब अन्तिममा हाम्रो नेपाल र हामी नेपाली भ्रष्टाचार विरुद्धको महाअभियानले अहिले मैले भने यी दुष्टहरूको हातबाट यो बचिसक्यो। बालकमै मार्ने षड्यन्त्र गरेका थिए, त्यसलाई जितेर यो हुर्किसकेको छ। अब अन्तिममा यसले यीहरूको विरुद्धमा विजय श्री विजयी भव भएर मात्र यो अभियानले बिट मार्छ, मारोस् भन्ने म शुभ मङ्गला शासन र शुभ आशीर्वाद व्यक्त गर्दै उत्तर उत्तर प्रगतिको कामना गर्दै भोलिको जीवनमा पनि एउटा साधु तपाईँहरूको एउटा अभियन्ता हो भन्ने मानेर चल्नुहोस्। यसको लागि म सदा सर्वदा हजुरहरूसँग म रहन्छु भन्ने प्रतिबद्धता व्यक्त गर्दै म आफ्नो वाणीलाई यही विराम दिन चाहन्छु। तीर्थमयी नेपाल जननी की।